भाषा हो सभ्यता हाम्रो, सारा उदय उन्नति, जीत वैभव भाषामै बाँच्दछन् पछिसम्मै। नमस्कार सम्पूर्णमा, हिमालय दर्पणमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दछु। आज 20 अगस्त नेपाली भाषा मान्यता दिवस र आज म उपस्थित छु सालबारी एसआइटी पेट्रोल पम्पको नजिकमा र यहाँ विभिन्न सङ्घ संस्थाहरूद्वारा र्याली निकालिएको छ। भाषा दिवसको उपलक्ष्यमा र्याली निकालिएको छ र यहाँ नौमती बाजा पनि बजिरहेको छ। उहाँहरू पानीघट्टाबाट यहाँ उपस्थित हुनुभएको छ र यहाँ अमरज्योति समाज सेवा समिति, पत्थरघट्टा, न्यू चाम्दा, दार्जिलिङ नेपाली भाषा मान्यता दिवस 20 अगस्तको उपलक्ष्यमा यहाँ र्याली निकालिएको छ। यसरी नै अन्य थुप्रै ब्यानरहरू पनि छ। थुप्रै सङ्घ संस्थाहरूद्वारा आज र्याली निकालिएको छ।
उहाँलाई सिधै मञ्चमा निम्त्याइरहेको छु।
ल नमस्कार पल्टेन लामाज्यू,
हजुर नमस्कार।
उहाँ हाम्रो भाषा साहित्य संस्कृति
तपाईँलाई भाषा मान्यता दिवसको धेरै धेरै शुभकामना छ।
हजुर हजुर, धन्यवाद।
भनेपछि जहिले पनि मनमुग्ध व्यक्तित्व हुनुहुन्छ।
र सर, तपाईँलाई हामी एउटा प्रश्न सोध्न गइरहेका छौँ। भारतको अन्य मान्यता प्राप्त भाषाहरूसँग के नेपाली भाषाले पनि त्यही रूपमा काम गरिरहेको छ?
उहाँको ज्यादै परिचय दिन म चाहदिनँ, किनभने तपाईँहरू मैले भन्दा पनि उहाँलाई जान्नुहुन्छ,
तपाईँलाई के लाग्छ?
यसमा चाहिँ मलाई यस्तो लाग्छ है, जुन हिसाबले हाम्रो परापुर्खा भनौँ अग्रजहरूले बाटो देखाइदिनु भयो र यस विषयमा भन्नुपर्दाखेरि चाहिँ अन्य भाषाहरू सरह हाम्रो नेपाली भाषाले चाहिँ सही रूपमा एउटा सम्मान नपाएको जस्तो मलाई अनुभव हुन्छ।
चिन्नुहुन्छ अनि बुझ्नुहुन्छ। डाक्टर सञ्जय पन्तज्यूलाई म यहाँ मञ्चमा निम्त्याइरहेछु। त्यो उहाँ टेक्निसियनलाई भन्नुहोस् न, हेरेर गर्ने, नहेरी सक्दैन।
किन भन्दाखेरि आज हेर्नुहोस्, हाम्रो भारतवर्षमा जति पनि राज्यहरू गठन भएको छ, एउटा त्यो क्षेत्रको क्षेत्रीय भाषालाई लिएर चाहिँ एउटा राज्य गठन भएको छ।
ए ल हेरेर गर्नु ल। हामी आज डाक्टर सञ्जय पन्तज्यू आउनुभएको छ।
तपाईँले उदाहरणमै हेर्नुभयो भनेदेखि अब यता हामीले मणिपुरदेखि लिएर हेऱ्यौँ देखि मणिपुरले पनि आज उनीहरूको भाषा मान्यता दिवस मनाउँदैछ।
उहाँले तपाईँहरूलाई भाषाको, साहित्यको यसबारे केही बेर पश्चात उहाँले आफ्नो वक्तव्य राख्नुहुनेछ र हामी आयोजक समितिको तर्फबाट हामी उहाँलाई खदा भेट गर्न लागिरहेका छौँ।
आजको दिनमा हाम्रो नेपाली र मणिपुर सँगै आठौँ अनुसूचीमा अन्तर्भुक्त भएको हो। मणिपुरको आफ्नो उनीहरूको माने शासन प्रणाली छ भाषालाई लिएर, होइन?
र समितिका अध्यक्ष सभापति श्रीमान लेखबहादुर सोनारज्यूको अगुवाईमा हामी डाक्टर सञ्जय पन्तज्यूलाई यो खदा भेट गर्न लागिरहेछौँ र आगामी दिनहरूमा पनि उहाँको लेख कलम यसरी नै निरन्तर अघि बढिरहन् हामी शुभकामना अनि शुभेच्छा।
अब हामी यता नागामा हेऱ्यौँ भनेदेखि नागाल्यान्डको, आसाममा आसामी, बङ्गालमा बङ्गाली, पन्जाबमा पन्जाबी, उडिसामा उडिया, होइन? तलतिर केरलातिर गयौँ भने केरला, तामिलनाडु, महाराष्ट्र, जति पनि राजस्थानीहरूको राजस्थान, आफ्नो आफ्नो भाषालाई लिएर चाहिँ उनीहरूको आफ्नो शासन प्रणाली छ भनेदेखि हाम्रो नेपालीले भाषा मान्यता पाए तापनि हाम्रो नेपालीमा चाहिँ आफ्नो शासन प्रणाली छैन र यसोसले गर्दाखेरि चाहिँ हाम्रो नेपाली भाषाको चाहिँ सम्मान चाहिँ अहिले सम्पूर्ण भएको छैन जस्तो चाहिँ मेरो अनुभव लाग्छ, त्यस्तो लाग्छ।
Thank you sir. हजुर आफ्नो आसनमा बसिदिनुहोस्। केही बेर पश्चात हामी हजुरको वक्तव्य राख्नेछौँ। र अब क्रममा हामी माझ गुर्खा नागरिक कल्याण समाजबाट निहारिका रसाइली, त्यस लगत्तै हामी माझ अतिथि कलाकारको रूपमा पूरन प्रसादज्यूको आफ्नो प्रस्तुति रहनेछ।
सर, यसको उदाहरण त हामीले दार्जिलिङ जिल्लामा परे पनि हामीले देख्न पाइरहेका छौँ। अङ्ग्रेजीको इस्तेमाल कुनै एप्लिकेसनहरू लेख्दाखेरि पनि हामीले त्यस्तो चलन देख्न पाइरहेका छौँ, नेपालीमा एक्सेप्ट गर्दैन त्यस्तो भनेर।
अब हेर्नुहोस् न, हामी एउटा यस्तो भाषा दिवस मनाइरहेको छौँ आज, होइन? मलाई चाहिँ लाग्छ यो चाहिँ हामीले अब हुन त यो मनाउनु एउटा ठुलो कुरा हो हाम्रो यो सुकुना जस्तो जग्गामा चाहिँ। यसले चाहिँ अब के भनौँ, यहाँ चाहिँ एउटा अब सोअप भन्छ, जसलाई चाहिँ देखावटी भन्छ। हाम्रो देखावटीको माध्यममा चाहिँ के छ भनेदेखि यहाँ त भाषा दिवस मजाले मनाउँदो रहेछ भन्ने। तर हाम्रो यहाँनिर अब शिक्षा प्रणालीमा हेऱ्यौँ भनेदेखि, एउटा कार्य प्रणालीमा हेऱ्यौँ भनेदेखि हाम्रो यहाँनिर वर्णमाला सिकाउने अब तरिका नै एकीकरण छैन, एकीकृत छैन कसैको पनि।
अनि हजुरलाई सूचित गर्न चाहन्छौँ, हाम्रो विवाह भोजन तयारी भइसकेको छ। सम्पूर्णलाई खानाको व्यवस्था गरेको छ। तसर्थ तपाईँहरू सबै खाना खाँदै बस्दै आफ्नो साथीभाइ, गाउँघर समाजबाट आउनुभएका जति पनि दाजुभाइ एवं दिदीबहिनी हुनुहुन्छ, उहाँहरू सबैलाई खाना खाएर फेरि पनि हजुर यस कार्यक्रममा सहभागिता बनिदिनुहोस्।
हेर्नुहोस् है, अघि मैले वर्णमालाको कुरा पनि राखेँ, होइन? र हामी चाहिँ अब कुन दिशापट्टि गइरहेको छौँ त? कतै हाम्रो अहिले यहाँनिर जस्तै तामाङ भाषाहरू अहिले बोलचालमा मात्रै छ, राई भाषा बोलचालमा मात्रै छ, गुरुङ भाषाहरू बोलचालमा मात्रै छ, उनीहरूको लेखन शैलीमा त छैन।
विशेष नानीहरूलाई धेरै भोक लागेको जस्तो छ।
यस्तै हाम्रो नेपाली पनि एक दिन यस्तै के भन्छ बोल्ने शैलीमा मात्रै रहने हो कि लेखन शैलीमा विलुप्त भएर जाने हो कि भन्ने चाहिँ मलाई त्यस्तो भान भइरहेको छ।
नानीहरू आफ्नो आमाको साथमा गएर त्यहाँ किचनमा, भान्साघरमा गएर तपाईँहरूले खाना खान सक्नुहुन्छ र खाना खाए पश्चात तपाईँहरू पुनः यस कार्यक्रममा सहभागी बनिदिनुहोस्।
किनभनेदेखि अहिले हामी एउटा हेर्नुहोस् न, एउटा अब यहाँको शासन प्रणालीलाई लिएर हेऱ्यौँ भनेदेखि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन यो लेखेको त हामीले
हजुर
निहारिका रसाइली।
पाउनुपर्ने हो। कहीँनिर हामी यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन भनेर लेखेको देखेको छैनौँ हाम्रो यो आफ्नो क्षेत्रमा पनि। अब हाम्रो जिटिपी भनेर राख्नुपर्ने, अब हाम्रो यहाँ अङ्ग्रेजीकरण छ, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भनेर जिटिए भनेर राखिएको छ। एउटा कार्य प्रणालीमा एउटा हामी रेसिडेन्सियल सर्टिफिकेटलाई अहिले नानीहरूलाई के भन्छ भन्यो भने त्यो पनि थाहा छैन, होइन? माने आवासीय प्रमाणपत्र भनेर भन्छ नि त।
हजुर
अब हाम्रो यो यहाँको लोकल क्षेत्रीय भनेपछि हामीले आवासीय प्रमाणपत्र चाहिँ हामीले नेपालीमा दिनुपर्ने हो। हाम्रो यहाँको जति पनि कागज अहिले हेर्नुहोस् न, आधार कार्ड हेर्नुहोस्, हाम्रो यस्तो मैले लाग्छ जति म सबैको आफ्नो आफ्नो भाषामा सही प्रकारले प्रिन्टेड भएको हुन्छ, तर हाम्रो आधार कार्ड हेर्नुहोस् त, हामीले सही लेख्दा पनि त्यहाँनिर हिन्दीकरण भएर चाहिँ हाम्रो उच्चारणमा त्यहाँनिर स्पेलिङमा गलत भइरहेको हुन्छ क्या।
हजुर
र यो विषयमा चाहिँ कसले बोलिदिने? रासन कार्डहरू हाम्रो नेपालीमा हुनुपर्ने हो, होइन? भोटर कार्डको नामहरू सही माने उच्चारणको साथमा हाम्रो प्रिन्टेड भएर आउनुपर्ने हो। आधार कार्डको नामहरू सही, यो विषयमा कसले पनि निर्क्योल गरिरहेको जस्तो लागेको छैन मलाई।
हजुर
अनि हाम्रो यो अब भाषा विषयमा धेरै बुद्धिजीवीहरू यहाँनिर दुई मत छ, होइन? अब हाम्रो अ आ अब हेर्नुहोस् न, क्लास अहिले तपाईँको चौथो श्रेणी भनौँ, पाँचौँ श्रेणी भनौँ, क ख जान्दछौ नानी भन्यो भनेदेखि छैन। हामी कहाँ हाल्छौँ सबैलाई अङ्ग्रेजी स्कुल लगाइरहेको छौँ, होइन? अब हामी यहाँनिर भाषा चाहिँ मजाले मानिरहेको छौँ, तर हाम्रो के छ, सबै नै अङ्ग्रेजीकरण छ।